नमस्कार साथीहरू, यदि तपाईको भिडियोमा एउटा सिनबाट अर्को सिनमा जाने क्रममा अचानक जम्प हुन्छ भने त्यो हेर्न राम्रो देखिँदैन। यही समस्या समाधान गर्न ट्रान्जिसनको प्रयोग गरिन्छ। आज हामी डाभिन्ची रिसल्भमा प्रोफेसनल ट्रान्जिसन कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ। अघिल्लो लेसनमा हामीले text, text plus, lower third, text animation सिक्यौँ। आज हामी क्लिपलाई स्मुथ तरिकाले जोड्न सिक्नेछौँ। ल आउनुहोस् स्क्रिन रेकर्डिङतर्फ। र अब हामी एडिट पेजमा आइसकेका छौँ र एडिट पेजमा मसँग चाहिँ एउटा क्लिप छ रोबोटको र यसमा चाहिँ हामीले ट्रान्जिसन अप्लाई गरेर हेर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ इफेक्टमा जाउँ। यो लेफ्ट साइडको टपमा हाम्रो यहाँनिर इफेक्ट छ, त्यसमा क्लिक गरिसकेपछि सुरुमै चाहिँ हाम्रो आउँछ भिडियो ट्रान्जिसन है। अब यो भिडियो ट्रान्जिसनलाई चाहिँ हामीले कसरी चाहिँ यहाँनिर अप्लाई गर्ने भन्ने कुरा हुन्छ। र यसमा चाहिँ हामीले सुरुमा चाहिँ कट लगाउँछौँ र यो कटमा चाहिँ जहाँनिर यो प्ले हेड रोकिएको छ त्यहाँनिर हाम्रो यो कट भइसकेको छ। र यसमा चाहिँ हामीले यो क्लिप पछि यो क्लिपमा जाँदाखेरि चाहिँ हामीले यहाँनिर ट्रान्जिसन अप्लाई होस् भनेर हामीले यहाँनिरबाट चाहिँ के गर्छौँ त यसरी ड्र्याग एन्ड ड्रप गर्ने। यो ड्र्याग एन्ड ड्रप गरिसके पछाडि यहाँनिर के भयो त यो हाम्रो हल्का चाहिँ यहाँनिर यसरी ट्रान्जिसन आयो, एडजस्टिभ ट्रान्जिसन चाहिँ आइरहेको छ। र यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर चाहिँ यो क्रसरलाई चाहिँ यहाँनिर लैजानु भयो भने यहाँनिर सानो एउटा एरो चिन्ह आउँछ दुवैतिर। र यसको चाहिँ हामीले के गर्न सकिन्छ त टाइमलाई चाहिँ बढाउन सकिन्छ, ड्युरेसन, टाइम एन्ड ड्युरेसन कति समयसम्म चाहिँ यो हुने त होइन। यहाँबाट म प्ले गरेर देखाउँछु तपाईँहरूलाई। यसरी बिस्तारै यहाँनिर हाम्रो भिडियोमा चाहिँ के भयो त त्यो प्ले भयो, अफ भयो। यो धेरै लामो भएको छ, हामीले छोटो बनाउन सकिन्छ। र यसरी चाहिँ हामीले यहाँनिर बिल्कुलै चाहिँ यसरी अरू हाम्रो यहाँनिर यो ब्लरवाला छ, यहाँनिर यो गऱ्यो भने यो ब्लर आउँछ। यसरी ब्लर भएर के भयो त यो बिस्तारै हाम्रो आयो। अर्को हाम्रो यहाँनिर क्रस डिजल्भ छ, यसलाई हामीले ड्र्याग एन्ड ड्रप गरिसकेपछि यहाँनिर आउँछ होइन। यसरी चाहिँ हाम्रो यो क्रस डिजल्भ यहाँनिर भयो। यस पछाडि अर्को यहाँनिर हामीसँग यो डिपवाला छ है। यसरी हाम्रो के आइराखेको छ त डिप कलर डिजल्भ भनेर छ। अब यसको चाहिँ यहाँनिर राइट साइडमा चाहिँ हेर्ने हो भने हाम्रो यो ट्रान्जिसनको इन्सपेक्टरमा यहाँनिर इफेक्ट चाहिँ हामीलाई यसको प्रोपर्टिज दिएको छ। यहाँनिरबाट हामीले चुज गर्न सक्छौँ कुन हामीले इफेक्ट राख्ने भन्ने कुरा चाहिँ। अनि त्यस पछाडि हामीलाई यहाँनिर ड्युरेसन दिएको छ, कति लामो बनाउने कि छोटो बनाउने। यहाँनिरबाट मैले यो क्रसरले चाहिँ यसरी यतापट्टि सार्दाखेरि चाहिँ यहाँनिर यो पनि बढिरहेको छ यसरी। र हाम्रो यहाँनिर यो अलाइनमेन्ट चाहिँ यसरी एक साइडमा यो क्लिपबाट राख्ने कि हामीले यो सेन्टरमा राख्ने कि यो दुईवटा क्लिप बिचमा, अथवा हामीले यो लास्टवाला क्लिपमा राख्ने कि भन्ने कुरा पनि यहाँनिरबाट हामीले अलाइनमेन्ट गर्न सकिन्छ। अनि यहाँनिर चाहिँ स्टार्ट रेसियो छ होइन। यो रेसियो चाहिँ हामीले कहाँनिरबाट चाहिँ सुरु होस् त, यसको पनि यहाँनिर ट्रान्जेक्सन चाहिँ छ होइन। त्यो बिल्कुलै चाहिँ हाम्रो स्टार्ट रेसियो चाहिँ कहाँबाट राख्ने, बिचबाट चाहिँ हामीले ट्रान्जेक्सन गर्ने हो कि अनि इनबाट ट्रान्जेक्सन गर्ने हो कि भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई दिएको छ। अर्को यहाँनिर is in out अनि is in out custom चाहिँ दिएको छ। हामीले अब स्मुथली गराउन पऱ्यो भने हाम्रो ट्रान्जेक्सनलाई हामीले यो is in is out को हामी के गर्न सक्छौँ त भन्दाखेरि प्रयोग गर्न सक्छौँ। अर्को हाम्रो यहाँनिर ट्रान्जेक्सन कर्भ पनि छ यहाँनिर होइन। यो कर्भ अनुसार चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो गर्न सक्छौँ। अथवा यहाँनिर चाहिँ हामीले कलर पनि चेन्ज गर्न सकिन्छ होइन। यो कुन कलरको चाहिँ ट्रान्जेक्सन होस् त होइन। यहाँनिर हामीले बिल्कुलै चाहिँ के गर्न सकियो, कलर चुज गर्न सकियो। हामीसित यो ब्ल्याक कलरको चाहिने बाई डिफल्ट चाहिने थियो, अथवा हामीले अरू कुनै कलरको चाहिँ चाहियो भने हाम्रो ब्रान्ड गाइडलाइन अनुसार त्यो पनि हामीलाई चाहिँ यहाँनिर के छ त भन्दाखेरि हामीले चेन्ज गर्न सकिन्छ। यसरी हामीसँग अरू थुप्रै चाहिँ के छ त भन्दाखेरि क्लिपहरू छ होइन। यहाँनिर स्मुथ कट्स पनि छ। यसरी हामीले यहाँनिरबाट चाहिँ जस्तै एरो चाहियो हामीलाई है, एरो चाहियो भने हामीले एरोबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो क्रस डिजल्भ पनि प्रयोग गर्न सकिन्छ।
हामीसँग थुप्रै ट्रान्जेक्सनहरू छन्। हामी के गर्ने त भन्दाखेरि ड्र्याग एन्ड ड्रप गर्ने। यसलाई चाहिँ यो आईवालामा छ हैन, यहाँनिर हामीले यसको ड्युरेसन बढाइदियो। यहाँनिर खासै केही चाहिँ हामीलाई त्यस्तो चेन्ज चाहिँ हामीले देखिरहेका छैनौँ अहिले चाहिँ। र यहाँनिर हामीले यो अलग अलग चाहिँ ट्रान्जेक्सनहरू हैन, यहाँनिर डिटी ट्रान्जेक्सन छ हैन, यो जुमवाला ट्रान्जेक्सन छ। यसरी हामीले यहाँनिर सबै तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त प्रयोग गर्न सक्नुहुन्छ हैन। यहाँनिर वाइपवाला छ, यो विभिन्न किसिमका चाहिँ हामीलाई यहाँनिर ट्रान्जेक्सन चाहिँ दिएको छ। यसरी यो पनि हाल्न सकिन्छ हैन। यहाँनिर यसरी चाहिँ हाम्रो चाहिँ ट्रान्जेक्सन अप्लाई भएको छ। हामीसँग यहाँनिर थुप्रै चाहिँ के छन् त भन्दाखेरि ट्रान्जेक्सनहरू दाविन्ची रिसल्भ सफ्टवेयरले चाहिँ नि दिएको छ। र यो चाहिँ हामीले नर्मल कट लगाएर चाहिँ हामीले यहाँनिर ट्रान्जेक्सन राख्यौँ। जस्तै यी क्लिपबाट चाहिँ मैले अर्को क्लिप पनि लिन्छु हैन। यो क्लिपमा चाहिँ हामीले यहाँनिर डाइरेक्ट चाहिँ गर्दाखेरि चाहिँ के हुँदैन त भन्दाखेरि जस्तै इफेक्टमा गएँ मैले हैन, र यसमा चाहिँ हामीले यहाँनिर राख्यौँ है। यो राख्दाखेरि चाहिँ यहाँनिर के आउँदैन त भन्दाखेरि यसमा चाहिँ हाम्रो कुनै किसिमको चाहिँ अप्लाई चाहिँ हुँदैन। यसमा चाहिँ हामीले के गर्ने त राइट क्लिक गर्ने, अनि त्यस पछाडि यहाँनिर क्रस डिजल्भ भनेको छ, यसमा चाहिँ हामीले अप्लाई गर्ने र यसको चाहिँ हामीले यहाँनिर अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त यहाँनिर छोड्न सकिन्छ। यसमा चाहिँ गर्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनु पर्यो भने यहाँनिर डाइरेक्ट हुँदैन। हामीले के गर्नु पर्यो त भन्दाखेरि यो दुईटा बिचमा चाहिँ जस्तै हामीले नयाँ चाहिँ क्लिप यहाँ एड गरेका छौँ भने यसैलाई कट गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट हुने भयो। जस्तै नयाँ हामीले चाहिँ क्लिप बनाएका छौँ भने त्यो नयाँ क्लिपमा चाहिँ हामीले जोड्नको लागि चाहिँ हामी राइट क्लिक गर्ने, अनि त्यस पछाडि यहाँनिरबाट आउँछ, यसलाई ट्रिम गर्न सकियो। ट्रिम गरेर अनि यहाँनिर चाहिँ हामीले कुनै पनि इफेक्टलाई चाहिँ अप्लाई गर्न सकिन्छ। यहाँ भएका मध्ये हामीले कुनै पनि त्यसलाई ड्र्याग एन्ड ड्रप गर्ने, अनि यहाँनिरबाट हामीले ड्युरेसन बढाउन सकिन्छ है। यहाँनिरबाट हाम्रो के हुन्छ त भन्दाखेरि यो कतै 2 फ्रेमसम्म छ हैन, त्यसो भएको हुनाले त्यहाँनिर हाम्रो त्यही अनुसारको चाहिँ हाम्रो यहाँनिर यसरी क्रस डिजल्भ चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। कुनै पनि भिडियोमा हामीले कट गरेर यहाँनिर हामीसँग थुप्रै चाहिँ के छ त भन्दाखेरि यो भिडियो ट्रान्जेक्सनहरू छ। हामीले यो सबै ट्रान्जेक्सनहरू चाहिँ के गर्न सकिन्छ, हामीलाई राम्रो राम्रो लाग्ने ट्रान्जेक्सनहरू हामीले यहाँनिरबाट चाहिँ लिन सकिन्छ। जस्तै इफेक्टहरू पनि छ, हामीले यहाँनिर यो इफेक्टहरू पनि अप्लाई गर्न सकिन्छ। जस्तै अब यो इफेक्टहरू अप्लाई गर्दाखेरि चाहिँ हामीले सिधै चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर ल्याएर यो क्लिपमा छोड्यो भने हाम्रो यो क्लिपमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इफेक्ट चाहिँ अप्लाई हुन्छ। हामीले यो क्लिपमा यो पुरै क्लिपमा चाहिँ यो के भयो त भन्दाखेरि यो इफेक्ट भयो बाइनोकुलरको हैन। हामीले यो क्लिपको थोरै भागमा मात्रै हामीले त्यो चाहिँ देखाउनु पर्ने छ भने यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ एडजस्टिभ क्लिप भनेर यहाँनिर हुन्छ। यो क्लिप लिएर चाहिँ के गर्ने त भन्दाखेरि हामी यो कुनै पनि उसमा लेयरमा चाहिँ माथिल्लो लेयरमा राख्न सक्छौँ। अनि त्यस पछाडि त्यो एडजस्टमेन्ट क्लिपमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो अप्लाई गर्छौँ। अब यो क्लिपको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो क्लिपलाई हामीले जहाँ जुनसुकै ठाउँमा पनि राख्न सकियो हैन। अनि यो क्लिपको चाहिँ के हुने भयो त भन्दाखेरि यो क्लिपलाई हामीले सानो अथवा ठुलो यो पुरै भरि पनि बनाउन सकियो अथवा हामीले थोरै सानो पनि बनाउन सकिन्छ। यसरी हामीले एडजस्टमेन्ट क्लिपको मार्फत हामीले के गर्न सकिन्छ, कुनै पनि भिडियोमा चाहिँ इफेक्ट दिन सकिन्छ। हामीले ट्रान्जेक्सन पनि दिन सकियो, कुनै पनि कुरालाई चाहिँ कुनै पनि क्लिपलाई चाहिँ हामीले ट्रान्जेक्सन दिन सकिन्छ। अब त्यसमाथि हामीले इफेक्ट दिनु पर्यो हैन। यहाँनिर थुप्रै चाहिँ इफेक्ट छन्। यो डिजिटल हबको यहाँनिरबाट हामीले यसरी चाहिँ हवर गऱ्यौँ भने जस्तै यो रेकर्डिङको चाहिँ छ है, यो रेकर्डिङ भइरहेको छ डिआरएसएल डिएसएलआर है, डिएसएलआरको चाहिँ यो भइराखेको छ। यसरी चाहिँ हामीलाई यहाँ थुप्रै किसिमका चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ भिडियो इफेक्टहरू छ हैन। यो इफेक्टहरू तपाईले आवश्यकता अनुसार चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो उसमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर हामीले यसरी यसलाई चाहिँ यहाँनिर ल्याउने, यसलाई हालिदिने, यो भिडियोभरि के हुन्छ त भन्दाखेरि यहाँनिर यसलाई मैले प्ले गर्छु र यो हाम्रो जतिसम्म यो चाहिँ क्लिप छ त्यो क्लिपसम्म चाहिँ यसले यस्तो किसिमको इफेक्ट दिइदिन्छ। यसलाई हामीले अब यहाँ सानो बनाउँदा बित्तिकै चाहिँ के हुने भयो त भन्दाखेरि यो क्लिप चाहिँ हराएर जाने भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि इफेक्ट र चाहिँ भिडियोमा चाहिँ ट्रान्जिसन दिन सकिन्छ। र आजको भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।